बुलेटकै हो कारण त बुलेटले नै पाएको अवार्ड हो। फ्यानहरू धेरै हुनुहुँदो रहेछ दुबईमा पनि।
आमालाई चाहिँ हामीले मान्नै पर्छ है, केही डराउनु पनि हुन्न, केही मान्नु पनि हुन्न। यसरी कपाल बनाउनु भएको छ, बुलेट पनि नयाँ नक्सा कोर्दाखेरि जुन न्युज तपाईँले थाहा पाउनु भयो नि, मनमा के खेलेको थियो हजुर त्यो टाइममा चाहिँ?
एकदमै क्रोध आएको थियो मनमा।
टर्निङ त्यो जुन छ एक हातले तपाईँको सेल्फी खिचेर तपाईँको त्यस्तो अब जटिल यात्रालाई पनि सहज तरिकाले अब हामी 10-11 जना गाडीमा उहाँकै गाडीमा चाहिँ हामी चाहिँ जन्ती पनि उस पनि गइएको थियो। त्यस्तो पनि भयो होइन। अब तपाईँको लाइफको एक्सपिरियन्स।
सिक्किम दार्जिलिङ पनि अब फिर्ता लिने भनेको सुन्दा मात्रै पनि कति खुसी लाग्छ मलाई भने फिर्ता आए कति खुसी लाग्थ्यो होला होइन। फलाना ठाउँमा रोक्नु है सानीमा, अघि नबढ्नु भनेर फोन आउँथ्यो, नत्र म अगाडि नै हुन्थेँ।
नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकबिन, आज हामीसँग कुरा गर्ने क्रममा हुनुहुन्छ एकदमै स्पेसल गेस्ट, तपाईँ हामी सबैको आमा बुलेट आमाजी हुनुहुन्छ, पुष्पलता आचार्यजी आज हामीसँग हुनुहुन्छ। र आज हामी के रिलेटेड कुरा गर्नेछौँ भने चाहिँ तपाईँहरू र हामी सबैको लागि खुसी कुरा, किनभने उहाँले चाहिँ अवार्ड पाउनु भएको छ। के अवार्ड हो, के को लागि पाउनुभयो, त्यो बारे तपाईँले थाहा पाउनुलाई चाहिँ पुरै भिडियो हेर्नुपर्ने हुन्छ। सो आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा फर्स्ट अफ अल त स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई अनलाइन टिभी नेपालमा।
धन्यवाद अनलाइन टिभी र साथै सुषमा कार्की र क्यामेराम्यान भाइलाई।
सन्चै हुनुहुन्छ?
ठिक छु,
र हजुरलाई फर्स्टमा त कङ्ग्रेचुलेसन।
धन्यवाद।
यो अवार्डको बारेमा अलिकति हामीलाई भनिदिनुहोस् न। अब मेरो दर्शकहरूले पनि फर्स्टमा हेर्सक्नुभयो के को अवार्ड पाउनुभएछ आमाले भनेर सबैजना एक्साइटेड हुनुहुन्छ होला।
यो चाहिँ यही बुलेटकै हो कारण त बुलेटले नै पाएको अवार्ड हो। यो सिजन मिडिया नेपालले मलाई दुबई लगेर अन्तर्राष्ट्रिय यो दिएको हो।
अन्तर्राष्ट्रिय बुलेट राइड एचिभमेन्ट अवार्ड हजुरले पाउनु भएको छ 2019को। सो कस्तो भयो ओभरअल त्यहाँ जाँदाखेरि एक्सपिरियन्स?
रमाइलो लाग्यो मलाई एकदम। एसियन कन्ट्री धेरै कन्ट्री घुमे पनि मैले दुबई घुम्न पाएको थिइनँ। दुबई घुम्ने ठुलो रहर थियो मलाई र दुबई घुम्न पाउने र दोहोरो फाइदा भयो मलाई। घुम्ने रहर पनि भयो र विशेष गरी अब अवार्ड लिन जाने भनेपछि अर्कै उत्साह उमङ्ग भयो र दुबई घुम्ने काम मात्र नभएर मैले अवार्ड पनि लिएर आएकोमा धेरै खुसी भएँ।
दुइटै कुरा एचिभ गर्नुभयो तपाईँले।
एकदम।
ओके, सो यसको बारेमा अलिकति भन्नु, कसरी इन्फर्म भयो हजुरलाई?
यो चाहिँ अब प्रदीप राज वन्त भन्ने त्यो सिजन मिडिया नेपालको अध्यक्ष हुनुहुन्छ। उहाँले मेरो फेसबुकमा पनि जोइन हुनुहुन्छ र उहाँले मलाई फेसबुकमै भन्नुभएको थियो, म्याडमलाई भेट्नुपर्ने छ, काम छ भनिराख्नुहुन्थ्यो। अनि एक दिन आएर भेट्नुभयो र मलाई चिठी पनि दिनुभयो, यसरी अवार्ड दिँदैछौँ, जान सक्नुहुन्छ, भ्याउनुहुन्छ भनेर। अनि ठिक छ, अफकोर्स मलाई त्यत्तिकै नै घुम्न मन थियो दुबई, त्यसमाथि अवार्ड लिन जाने भनेपछि मैले नकार्ने कुरै आएन, गएँ।
अवार्ड भनेपछि मनमा के कतिको खुसी हुनुहुन्थ्यो तपाईँ?
धेरै खुसी लाग्यो। यो फर्स्ट टाइम हो, इन्टरनेसनल अवार्ड चाहिँ मेरो पहिलो हो।
अनएक्सपेक्टेड कुरा होइन?
एकदमै खुसी लाग्नु स्वाभाविक थियो।
अनि घरलाई कसलाई सुनाउनु भयो जब यो न्युज पाइसक्नु भयो, तपाईँसँग आइसकेपछि
हो, कसलाई सुनाउने, पहिला त छोरोलाई सुनाएँ,
के भन्नुभयो उता?
खुसी भयो, एकदम खुसी भयो।
दुबई जानुभयो, अवार्ड पाउनुभयो बुलेट राइडबाट, त्यही पनि 61 वर्षको हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर
यो न्युज त पहिले आउँदाखेरि एकदम चर्चा भइसकेको थियो तपाईँको, र त्यसमा झन् अहिले अवार्ड पाउनुभयो, त्यसमाथि झन् सुनमा सुगन्ध नै भएको छ।
हजुर भयो।
दुबई गएपछि के के त्यहाँ गएर कहाँ कहाँ जानुभयो, कस्तो अनुभव बटुल्नु भयो?
त्यहाँ गएर घुम्ने ठाउँ जति त सबै घुमाउनु भयो, प्याकेजमै घुमाउनु भयो। म मात्रै गएको थिइनँ, म मात्रै गइनँ, हामी 29 जनाको टोली थियो। सबै धेरै घुम्नुपर्ने ठाउँ जति सबै घुमाउनु भयो होइन। तर वास्तवमा अवार्ड लिने समय चाहिँ भने अलि घुम्ने ठाउँमा पनि मेन मेन ठाउँमा त म घुमेँ, तर प्राय ठाउँमा म घुमिनँ। किन म पहिला पनि 13-14 देश घुमिसकेका थिएँ, एसियन कन्ट्री घुमिरहेको भएर। अनि म गर्मी धेरै सहन नसक्ने, धेरै गर्मी थियो, त्यो भएर मेन मेन ठाउँ मात्रै घुमेँ। बरु होटलमा एक्लै बस्थेँ अनि साथीहरू घुम्नुहुन्थ्यो। तर अवार्ड लिँदाखेरि भने बडो अर्कै छुट्टै किसिमको आनन्द आयो। के भन्दा अवार्ड लिएपछि सबैजनाको अब काम सकियो, अवार्ड लिएपछि डिनरतिर हो। मेरो त अवार्ड लिएपछि काम सुरु भयो क्या। सबै अवार्ड लिएर डिनर लिन थाल्नुभयो, मेरो काम सुरु भयो।
कस्तो काम सुरु भयो?
के काम भन्दा फोटो खिचाउने सबै खिच्न आउनुभयो। फ्यानहरू धेरै हुनुहुँदो रहेछ दुबईमा पनि, यो युट्युबमा हेर्ने फ्यानहरू धेरै हुनुहुन्थ्यो। अनि उहाँहरूले फोटो खिच्नलाई एकदम रिक्वेस्ट गर्नुभयो, आउनुभयो। अनि फोटो खिच्दा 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 अरूले त डिनर खाइसक्ने बेला भइसकेको थियो। बल्ल मेरो फोटो खिच्ने अलि पातलो भएपछि म डिनरतिर लागेको।
ओके, सो भनेपछि तपाईँले यहाँ मात्र होइन, नेपालमा मात्र होइन कि दुबईमा पनि फ्यान फलो कमाउनु भएको रहेछ।
हजुर हजुर, त्यो हुँदाखेरि मलाई धेरै खुसी लाग्यो।
हजुर, त्यो लाइन अब अवार्ड पनि पाएँ दुबईमा पनि यति मेरो फ्यानहरू हुनुहुँदो रहेछ।
हजुर
कहीँ कतै त स्टेजमा चढ्दा पनि आफू अलिकति हुन्छ नि इमोसनल भएको, त्यहाँको फ्यानहरू देख्दा पनि एकदमै रुन मन लागेन हजुरलाई?
एकदम, त्यो त अटोमेटिकली किन रुनु, खुसीको बेला किन रुने।
होइन, हामी दुःखमा पनि रुन्छौँ, सुखमा पनि रुन्छौँ नि त।
म एक किसिमले ढुङ्गा भइसकेको मान्छे हो, ढुङ्गा हो म, खासै त्यसरी त्यस हतपति रुँदिनँ।
अनएक्सपेक्टेड भयो नि त त्यहाँ त फ्यान फलो।
मलाई खुसी चाहिँ म्याक्सिमम् लाग्यो नि, किन लाग्दैन, धेरै खुसी लाग्यो। म त्यो अवार्ड लिन मञ्चमा जाँदा त्यो सिँढी चढ्दाखेरि नै मेरो मन यस्तो भयो कि धन्य बुलेट है, बुलेटले गर्दा त हो नि। अनि मैले एकदमै खुसी साथ गएर लिएँ, तर मलाई रुन मन लागेन, खुसी लाग्यो धेरै नै।
सोध्नु भएन तपाईँले
त्यो दुबईका त्यत्रा फ्यानहरू अडियन्सहरूले पुरा ताली त्यो हुटिङ गर्दा त झन् कस्तो आनन्द आयो। बुलेट आमा बुलेट आमा, अब बुलेटमा तपाईँहरू चढेर सरर हिँड्न मन लाग्छ भने उहाँको स्पिड एकदम छ, उहाँको बुलेटमा बस्नु होला भनेर एनाउन्सरले भनिदिँदा त हुटिङ भयो, एकदमै खुसी लाग्यो मलाई।
त्यो टाइममा तपाईँले सोच्नु भएको थिएन होला होइन त्यो मोमेन्टहरू यस्तो पनि हुन्छ मेरो लागि, दुबईमा यस्तो भव्य स्वागत पनि हुन्छ।
थिएन कहाँ सोच्नु, कसले चिल्लाएर भन्ने लाग्थ्यो। तर देश मात्र नभएर विदेशमा रहने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले माया गर्नुहुँदो रहेछ, हेर्नुहुँदो रहेछ भन्ने मलाई थाहा भयो। उहाँहरूले हामीले बोलायौँ भने आउनुहुन्छ भनेर सोध्नुभएको थियो।
हामीले बुलेट आमालाई एकदम अरू फरक उसमा पनि देख्न सक्छौँ पहिला र अहिलेमा। आज पनि उहाँ हुन्छ नि पुरै येल्लो कलरको साडीमा यति राम्री भएर बस्नु भएको छ। मैले उहाँको बयान त पहिला हामीले इन्टरभ्यू लिँदा नि मैले मात्र नै तपाईँहरू सबैजनाले गरेका छन् र आज पनि अलिकति छुट्टै देखाएको छु, किनभने उहाँ दुबईबाट अवार्ड लिएर आउनु भएर पनि होला उहाँको यो फेसमा पनि अलिकति चमक देखिरहेका छौँ होइन, खुसीले पनि हुनसक्छ आमा
त्यो त यस्तो हो, हामीले मनमा के पालेका छौँ त्यसको प्रतिछाया बाहिर आउँछ। हामीले मनमा कुण्ठा पालेका छौँ भने हाम्रो अँध्यारोपना बाहिर निस्कन्छ भने, हामीले भित्र एकदम हर्ष एकदमै खुसियाली हामीले भित्र पालेका छौँ भने बाहिर पक्कै पनि तेजस्वी भनौँ, तेजस्वी त नभनौँ, जे होस् अलिकति उज्यालोपना आउँछ।
देखिन्छ, उज्यालो पनि देखिन्छ। ओके, सो यो हेयर स्टाइल पनि चेन्ज भयो हजुरको, यो दुबईको प्रभाव हो कि क्या?
दुबईको प्रभाव त होइन, यो बुलेट राइडिङमा हिँड्दाखेरि नै मलाई कता कता कहाँबाट दिमागमा आयो गरिहालेँ।
हामीलाई देखाउन मिल्छ हजुरले अलिकति पछाडि यस्तो गरेर हजुरको यो आमाको हेयर स्टाइल पुरै डिफ्रेन्ट छ।
पछाडि देखाउन मिल्छ, हेर्न सक्नुहुन्छ, पछाडि हेर्नुहोस् सक्नुहुन्छ।
हामी आज आमा यो कति खर्च गरेर बनाउनु भएको कपाल हो?
यो लाग्यो, धेरै नै लाग्यो।
धेरै लाग्यो, कति लाग्यो? अलि अझै हेर्न पायौँ पनि पाएनौँ जस्तो छ हामीले राम्रोसँग।
पछाडि हेर्ने, ल हेर्नुहोस्, हेर्नुहोस् ल।
आमालाई चाहिँ हामीले मान्नै पर्छ है, केही डराउनु पनि हुन्न, केही मान्नु पनि हुन्न। यसरी कपाल बनाउनु भएको छ, बुलेट पनि त्यस्तै मजाले चलाउनुहुन्छ। कति खर्च लाग्यो होला हजुरको यो?
नभनौँ होला, धेरै नै लागेको छ, धेरै लागेको छ, नभनौँ होला।
भनिदिनु न त, केही हुँदैन। आज
लागेको छ 23-24 हजार लागेको छ, 24,000 चान्चुन लागेको छ।
23-24 हजार। किन यो अब के कारणले हुन्छ नि, बुलेटमा बसेपछि बुलेट जस्तै हुनुपर्छ भन्नेले हो कि
होइन, यो कस्तो हो भने आफ्नो मनको कुरा हो। मनले के माग्छ, के भन्छ, कतिखेर के माग्छ त्यो भन्न सकिन्न, मनको कुरा हो।
मनको कुरा? तर फेरि कतिजनाले के भयो होला आमालाई उमेर पनि ढल्किसक्यो किन यसरी बनाएको भन्ने पनि धेरैजनाले क्वेसन सोध्न सक्नुहुन्छ।
होइन, उमेर ढल्कियो किन बनाएको, हामी अब दुईटा नजरले हेर्न सक्छौँ।
या
दुईटा नजर सबैको हुन्छ, कसै अब पोजिटिभ नेगेटिभ होइन। कसैले पोजिटिभलाई सञ्चालन गरिरहेको हुन्छ भने कसैले नेगेटिभलाई मात्रै सञ्चालन गर्न जानेको हुन्छ होइन। आफ्नो आफ्नो त्यो विवेकको कुरा हो, नेगेटिभली लिने कि पोजिटिभली लिने, त्यो त्यसमा भर पर्छ।
हेर्नेमा डिपेन्ड भएर होइन। तर आमालाई यस्तो स्वाद छ कि बा कुरै छोडिदिउँ।
पर्छ हो। धन्यवाद।
पछाडिबाट यो कपाल छोडेर बुलेट चलाउँदाखेरि चाहिँ आमाले चलाएको होइन भन्छन्।
ओभरटेक गरेर गएर पछाडि हेर्छन्, छक्क पर्छ नि अनि। तर अहिले अगाडि गएर ओभरटेक गरेर हेर्नुपर्ने अवस्था छैन। मेरो बाइकमा झन्डा छ, झन्डाले पनि बुलेट आमा भनेर पहिले चिनिसकेका हुन्छन्।
पक्कै पनि एकदमै त्यो देख्ने बित्तिकै बुलेट आमा आइसक्यो भन्नुहुन्छ।
हो,
यो कति घन्टा लगाएर बनाउनु भएको कपाल हो?
यो 3-4 घन्टा लाग्यो।
दुखेन हजुरलाई?
दुख्दैन, दुख्ने कुरो बाट्ने त हो नि यो, मैले होइन पार्लरमा हो।
पार्लरमा गएर
तिनजनाले 2-3 घन्टा लाग्यो।
2-3 घन्टामा बनाउनु भयो 24-25 हजारको कपाल।
हजुर।
कहिलेसम्म अब हुन्छ भनेर चाहिँ कपाल कहिले?
त्यो थाहा छैन कहिले रहर पुग्छ त्यसले खोल्ने।
अनि छोरा बुहारीले के भन्नुभएको छ यो हेयर स्टाइललाई लिएर र तपाईँको यो अवार्डलाई लिएर?
अवार्डलाई लिएर त छोराले अब राम्रो भन्यो, तर यो कपाललाई लिएर त अब छोरोले त भन्छ सिम्पल नै राम्रो हुन्छ, सिम्पल नेपाली नारी भन्छ।
यसरी पनि देखिनु भएको छ नेपाली नारी।
हजुर हजुर।
अब के छ योजना? योभन्दा अगाडि पनि हामीले तपाईँको भिडियो बनाएका थियौँ, इन्डिया घुमेर आउनुभएको थियो, बुलेटमै इन्डियामा जानुभयो, त्यहाँ गएर पनि तपाईँले धेरै फ्यानहरू कमाउनु भएको थियो। तपाईँ इन्डियाबाट आएपछि मान्छेहरू सबैजना छक्क पर्नुभएको थियो, आमा एक्लै इन्डिया जानुभयो बुलेटमा चढेर, त्यही पनि सिङ्गल राइड होइन, त्यसरी पनि कमेन्ट गर्नुभएको थियो।
हजुर।
अब प्लान के छ हजुरको, अब कहाँ जाने? किनभने त्यो बेला तपाईँले भन्नुभएको थियो सरप्राइज छ, म अझै कहीँ जाँदैछु म भन्दिनँ भन्नुभएको थियो, आज त सरप्राइज तपाईँले भन्नुपर्छ हामीलाई।
अब सरप्राइज अहिले तुरुन्तै त अब मैले चाइना जान खोजेको हो। चाइनामा चाहिँ मलाई बिना प्याकेज जान दिँदैन, भिसा दिँदैन भन्ने पनि सुनेको छु। मिनिमम 3 जना नभई भिसा लाग्दैन भन्ने पनि सुनेको छु। चाइना जान खोजे हो मैले र नजिकका देशहरू अन्त पनि जान खोजे हो। तर मलाई धेरै ठाउँबाट एक्लो यात्रा नगर्नुहोस् भन्ने सल्लाह आइरहेछ। मलाई जस्तै बङ्गलादेश, भुटान जानलाई, चाइना जानलाई म एक्लै जान तम्सेको होइन। तर छोराका साथीहरूले यसरी एक्लै हिँड्नु लङ टुर राम्रो होइन, कहीँ पङ्चर भयो भने, कहीँ लड्यो भने यस्तो हुन्छ, अब एकजना दुईजना साथी नभए कहीँ पनि हिँड्नै अप्ठ्यारो हुन्छ लङ टुर हिँड्दा भन्ने एक किसिमको मलाई हौसला दिने काम कतैबाट नै आएन क्या। त्यो हुँदाखेरि हो कि जस्तो पनि लाग्छ क्या, धेरै टाढाको कुरा हो होइन, नत्र इलाम सिक्किमहरू जतासुकै जाने मान्छे एक्लै जान मन छ मलाई। तर अब प्याकेजमा कुनै अब राइडर ग्रुपमा भयो भने म जहाँ पनि जान्छु।
हामी पनि यही तपाईँलाई सुझाव गर्छौँ कि एक्लै चाहिँ नजानु, किन भन्दाखेरि एक्लै
मैले एक्लै चाइना जान कसिरहेको थिएँ, चाइना र भुटान बङ्गलादेश जान खोजिरहेको थिएँ एक्लै नै। तर छोराका साथीहरू मेरा छोरा जस्तै छन् सबै, सबैले मम्मी त्यसो एक्लै हिँड्नै हुँदैन भनेर कुरा आइरहेछ र सोच्दैछु। तर पोखरा यो नेपालको क्षेत्र त जतासुकै हिँडी नै राख्छु म। अब अहिले हाम्रो बब एमसी भन्ने एउटा ठुलो राइडिङ हुँदैछ क्या, हाम्रो जनवरी 24मा इन्टरनेसनल राइडिङ हो। 3500देखि 5000सम्म राइडरहरू हुन्छन्, इन्टरनेसनल राइडरहरू नै आउँछन्। पोखरासम्मको राइडिङ हुन्छ, त्यसमा नि भाग लिन्छु म।
हजुरको स्पिड चाहिँ कतिको हुन्छ लगभग नर्मल्ली र अलिकति हाई भयो भने?
ठाउँ हेरेर हुन्छ।
जस्तै भन्नुपर्दा यता नि तपाईँ आफ्नै घर वरिपरि हिँड्नु पऱ्यो भने
वरिपरि हिँड्दा त अब यस्तो यस्तो ऊ छ कि अब
बानेश्वर एरिया होइन,
एकदमै अब यस्तो उसमा हिँड्न सकिँदैन, भिडभाड छ धेरै नै होइन। तर बाहिर चाहिँ हिँडिन्छ, बाहिर जस्तै इन्डिया जाँदा त 90-100 त्यस्तैमा हिँडेको।
बाहिर जाँदा 90-100 डर लाग्दैन हजुर?
हजुर, 90 हाइवेमा अब बाटोमा सजिलो, त्यहाँ त 90-100 त सजिलै जाने, किनकि अब त्यो बाटोको भिडभाड त्यस्तो क्राउडेड एरिया होइन नि। यहाँ त क्राउडेड एरियामा हामीले स्पिड लिन्छु भनेर पनि सक्दैनौँ।
बाइक पछाडि छोरा बुहारीलाई राख्नु भएको छ कि छैन?
छैन, उनीहरू आफै हिँडिहाल्छन् नि।
किन डराएर हो कि?
होइन, त्यस्तो समय मिलेको छैन। मिल्यो भने हामी अब मैले छोरालाई राखेर हिँड्नु हुँदैन भन्ने पनि छैन, छोराले मसँग मम्मीसँग हिँड्नु हुँदैन भन्ने छैन। हामी एकदम फ्री एन्ड फ्रेङ्क, हामी त्यस्तै व्यवहारमा चल्ने मान्छे हौँ। तर उनीहरूको आफ्नै बाइक छ, आफै हिँड्छन्, म आफै हिँड्छु।
ओके, सो तपाईँले आफ्नो देशलाई यति धेरै माया गर्नुहुन्छ, आफ्नो देशलाई चिनाउन धेरै कामहरू पनि गरिरहनु भएको छ होइन? र अहिले चाहिँ हाम्रो निकै नै चर्चा भइरहेको कुरा भने चाहिँ सीमा मिचेको कुरालाई भइरहेको छ होइन?
हजुर हजुर हजुर।
तपाईँ यति धेरै माया गर्नुहुन्छ आफ्नो देशलाई, यति धेरै प्रेम गर्नुहुन्छ, तपाईँको आफ्नो पोइन्ट अफ भ्यू के छ यसमा?
एकदम दुखी छु म, दुखी छु। अनि यता कता सुन्ने गर्छु, त्यो त अब बगेको खोला बगि नै हाल्यो, फर्केर त आउँदैन होइन। सिक्किम दार्जिलिङ पनि अब फिर्ता लिने भनेको सुन्दा मात्रै पनि कति खुसी लाग्छ मलाई भने फिर्ता आए कति खुसी लाग्थ्यो होला होइन। अब त्यत्रो सिमाना मिचिएको छ, सिक्किम र दार्जिलिङ सरक्कै अब इन्डियाले लिइसक्यो होइन। हाम्रै नेपाल थियो, कति सजिलो थियो। अब अहिले आएर अर्काको देश भन्नु परेको छ भने अब यस्तो कुराले त मन दुखाउँछ। हामी साहित्यकार हो, हामी लेख्ने मान्छे, कलमजीवीलाई कमसेकम यस्ता कुराहरू सुन्दा चाहिँ मन दुख्ने त स्वाभाविक हो।
सबै।
सबैजनाले आफ्नै तरिकाले समर्थक जनाइरहनु भएको छ, तर जति पनि ठुलो पोस्टमा बसिरहनु भएको छ उहाँले चाहिँ यो कुरालाई हेर्नु नभएको हो कि यो कुरालाई अझै धेरै पहल गऱ्यो भने हामीले फिर्ता पाउँछौँ कि जस्तो लाग्छ हजुर?
त्यसमा रहस्य होला नि त, रहस्य होला उनीहरूको। अब माथिबाटै कुरो बिग्रिएर त यस्तो दुःख पाइरहेछन् जनताहरूले, होइन र? माथिल्लो श्रेणीबाटै बिग्रिएको छ क्या कुरा, त्यो फिर्ता आउने नआउने मिच्ने भन्ने कुरो माथिबाटै बिगारेको।
जब इन्डियाले नयाँ नक्सा कोर्दाखेरि जुन न्युज तपाईँले थाहा पाउनु भयो नि, मनमा के खेलेको थियो हजुरको त्यो टाइममा चाहिँ?
एकदमै क्रोध आएको थियो मनमा।
के गरौँ भने हामीलाई त क्रोधमा त हामी के गर्छु भन्ने जोस आउँछ नि,
त्यसै मन त एकदम छटपटिन्छ नि, त्यो स्वाभाविक हो। हामी अब एकदम अब भनौँ कुशल नागरिकको नाताले पनि हामीलाई असह्य पीडाबोध भएको थियो।
के कुराले गर्दा चाहिँ हुन्छ नि हामीले यो कुराहरू अहिले खेप्नु परेको, यो कुरा हामीले पहिलेदेखि नै आइरहेको, उहाँहरूले मिचेको कुरा हामीले सुन्दै आएका थियौँ, तर अहिले यो टाइममा आएर चाहिँ अलिक धेरै नै उ भइरहेको छ होइन, धेरैजनाले समर्थक जनाइरहनु भएको छ।
होइन, यसरी समर्थक सबैले तलदेखि माथिसम्मकाले समर्थक जनाएर गर्दा हुने हो, तर माथिकैले पहल नगरिदिएपछि जनता जति उफ्रे पनि भ्यागुता जति उफ्रे नि कुवाको कुवै भने जस्तो हो।
के लाग्छ हामीले फिर्ता पाउँछौँ कि पाउँदैन जस्तो लाग्छ हजुरलाई?
यो त माथिकोमै भर पर्छ, अब मोदीजी र ओलीजीमै भर पर्छ।
तपाईँ यस्तो देशप्रेमी हुनुहुन्छ, तपाईँ पनि त एउटा हुन्छ नि होइन, पाउँछौँ भन्ने निर्णय त तपाईँको एउटा होइन, निर्णय तपाईँको के छ?
एकदम एकदम पाउँछ होइन, पाउनुपर्छ, हामीले लडेर लिनुपर्छ, त्यही हो, लिनै पर्छ।
लडेर लिने र हाम्रो ठुलो पोस्टमा बस्नेहरूलाई के भन्न चाहनुहुन्छ बुलेट आमाले चाहिँ?
ठुलो पोस्टमा मैले भनेर न उनीहरूले मान्नु न के गर्नु, जनतालाई हँसाउने मात्रै कुरा हो मैले बोल्नु चाहिँ, होइन। तर ठुलो पोस्टको मान्छेले एउटा नेता भएर माथिल्लो ठाउँमा बसेर कमसेकम आफ्नो देशको माया गरिदिएको भए यतिसम्म हुने थिएन, होइन र? कति कुराहरू मिचिएका छन्, सिमाना मात्रै होइन, कति खोला अरुण भन्यो, के भन्यो, तमोर भन्यो, सबै कति कति मिचिरहेछ भन्ने कुरा अब सबै जनतालाई थाहा छ, प्रष्ट छ। अब यो 12 वर्षपछि खोला पनि फर्कन्छ भने जस्तो, पाप पनि कुर्लिन्छ भने जस्तो, त्यही भएर कुर्लिन लागेको हो कि अब जनताहरू जागिरहेछन्, केही होला कि भन्ने आशाप्रद छ।
पक्कै पनि तपाईँको पनि पोइन्ट अफ भ्यू के रहेछ आफ्नो देशप्रति भइरहेको यो बारे चाहिँ हामीले बुझ्नको लागि तपाईँलाई क्वेसन मैले सोधेको थिएँ
सबैको त्यही हो, पोइन्ट अफ भ्यू सबैको एउटै छ, आफ्नो देशको माया सबैलाई बराबरी छ।
र यस्तै गरेर तपाईँले अघि भन्नुभएको थियो तपाईँको फ्यानहरू चाहिँ तपाईँलाई भेट्नलाई बाहिरदेखि आउनुभएको, तपाईँको शुभचिन्तक पनि हुनुहुन्छ भन्नुभएको थियो होइन, हामी यहाँ जोइन गरौँ न ल, बोलौँ न।
हो, एकदम एकदम।
ओके, अघि नै पनि आमाको मुखबाट तपाईँले सुनिसक्नुभयो, उहाँले चाहिँ देश विदेशमा नै फ्यान फलो कमाइसक्नु भएको छ। अनएक्सपेक्टेड तरिकाले दुबईमा पनि उहाँको नाम लिने बित्तिकै सेल्फी खिच्न आउने, आमा तपाईँले यति राम्रो काम गर्नुभएको छ भनेर उहाँलाई चाहिँ धेरैजनाले यस्तै सपोर्ट गर्ने क्रममा चाहिँ दुईजना दाईहरू हुनुहुन्छ, उहाँहरूले पनि आमाको भिडियो हेरेर आमाले गर्नुभएको काम, उहाँले त्यो बुलेट चलाउँदाखेरिको त्यो उहाँको एक्सपिरियन्स, हामीले यो अनौठो कुरा हो, किनभने 61 वर्षको आमाले बुलेट बाइक चलायो भनेपछि सबैजना त क्युरियोसिटी नै बढ्छ नि होइन, के हो कसो हो भनेर। सो दुईजना दाईहरू हुनुहुन्छ, उहाँहरू पनि आमाको फ्यानै हुनुहुन्छ, कहाँदेखि आउनुभयो उहाँहरूलाई पनि अनलाइन टिभी नेपालमा स्वागत गर्नु। फर्स्ट अफ अल त उहाँहरूको नाम पनि सोधिहालौँ, तपाईँहरूलाई फर्स्टमा त स्वागतै छ दाई, हजुरलाई पनि।
Thank you.
हजुर, thank you.
हजुर शुभ नाम भनिदिनुहोस् न,
मेरो नाम मिलियानिस कोइराला।
मेरो महादेव कोइराला।
कहाँदेखि आउनुभयो हजुरहरू?
हजुर, हामी पोखराबाट हो।
पोखराबाट।
हजुर हजुर, दुईजना पोखराबाट।
सेम हजुर, दुवैजना पोखराबाट नै हो।
हजुर
सो आमाको बारेमा भनिदिनु त, कसरी थाहा पाउनुभयो उहाँले गरिरहनु भएको यो कामलाई, देशमा एउटा यति आफ्नो पहिचान बढाउनको लागि होइन, आमा भनेर चिनोस्। र कतिजना आमाहरू हुनुहुन्छ कि हामी त बुढी भइसक्यौँ, हामी के नै गर्न सक्छौँ भन्नेको एउटा प्रेरणा पनि हुनुहुन्छ उहाँ होइन?
हजुर, एकदम तपाईँले भनेको कुरा एकदमै ठिक छ होइन। तर मैले चाहिँ एज अ रिलेसनको हिसाबमा चाहिँ हामी चाहिँ सानीमा, मेरो सानीमा पर्नुहुन्छ, तर एक हिसाबले हामी साथीको जस्तो व्यवहार पनि होइन। तपाईँको हरेक कुराहरूमा चाहिँ सानीमाको सानैबाट तपाईँको सोखिन हुनुहुन्छ हरेक कुरामा, जे कुरा नि नसक्ने कुराहरूलाई नि, असम्भव कुराहरूलाई नि सम्भव छ भन्ने चाहिँ उहाँले चाहिँ सिकाउनुहुन्छ पाठहरू। त्यसै क्रममा चाहिँ अब हामी चाहिँ लगतै तपाईँको धेरै स्ट्रगल गरेर हामी होइन तपाईँको उहाँ सानीमासँग हामी कति टाढाको यात्राहरू पनि गऱ्यौँ। साहित्यिक क्षेत्रमा मात्रै नभएर पनि तपाईँको एउटा राइटरबाट राइडर हुनुभयो, त्यो नै ठुलो कुरो हो।
हजुर
त्यो भनेको एउटा महिलाको हिसाबमा चाहिँ यो चुनौतीपूर्णै कुरा हो। किन भन्दा नर्मल मेरो सानीमाले लेखिराख्ने बानीलाई एउटा नयाँ कुरामा चाहिँ प्रेरित गरेर अहिले राइटर पनि भएर देखाउनु भयो, जुन चाहिँ तपाईँको अवार्ड लगत्तै तपाईँले देखिहाल्नु भयो, थाहा पाउनुभयो होला होइन। त्यही कुराले गर्दा पनि मलाई एकदम गर्व लाग्छ र मलाई सबैलाई के प्रोत्साहन गर्न चाहन्छु भने जसरी एउटा नेपाली महिलाले होइन यस्तो गर्न सक्छन् भने त्यसरी सबै महिलाहरूलाई चाहिँ प्रेरित गर्नलाई एउटा बाटो देखाउनु भएको छ जस्तो लाग्छ मलाई।
तपाईँहरूको रिलेसन अब त्यो फ्यामिली एउटा रिलेटिभै हुनुहुन्छ, साथसाथै फ्यान पनि भन्नु पऱ्यो होइन, यसको मतलब उहाँले
हजुर
हजुर हजुर, एकदम म एकदम फ्यान, किनभने भर्खरै रिसेन्टली अब हामी तपाईँको म अब 28-29 वर्ष भयो, जति मैले चाहिँ उहाँहरूलाई मेरो सानीमालाई भोगेँ होइन, सायद कसैले असम्भवै भोगेको छैन।
गर्नुभएको।
जुन बाटोहरू पनि हामी अब पोखराको तपाईँको सबै अब जुन चाहिँ अब त्यो बाटो नै नभएकोमालाई नि उहाँहरू चाहिँ एकदम सहज तरिकाले चाहिँ उहाँले चाहिँ लैजानुहुन्छ र हामी अब सँगसँगै एउटा फ्यामिलीको नाताको स्वरूपले पनि होइन तपाईँको एज अब यो गर्न सकिन्छ त्यो गर्न सकिन्छ एउटा प्रोत्साहनको रूपमा चाहिँ मैले मेरो सानीमालाई लिएको छु।
उहाँसँग पनि कुरा गरौँ। जब उहाँ एकाएक भाइरल हुनुभयो होइन, बुलेट चलाएर बुलेट आमाको नामबाट, पक्कै पनि तपाईँ त पोखरामै हुनुहुन्थ्यो होला, कस्तो भयो जब आफ्नै सानी आमाको भिडियो हेर्न पाउँदा, त्यो पनि यस्तो राम्रो राम्रो कमेन्ट आएको थियो उहाँलाई लिएर होइन?
हजुर, हामी पोखरा हो। हामीलाई एक प्रकारले सक पनि थियो, एक प्रकारले सक पनि थिएन, किनभने हामीलाई थाहा थियो सानीमाले यस्तो गर्न सक्नुहुन्छ भनेर, अनि हामीलाई नर्मल पनि भइसकेको थियो नि त। अनि आउँदाखेरि अब ए सानीमाको इन्टरभ्यू आएछ हेरौँ भनेर भनेको, अनि पछि त भ्यू हेऱ्यौँ नि त, भ्यू आउँदाखेरि एकैछिनमा 8 लाखजनाले हेर्नुभएछ। अनि ए अहिले 61 उमेरको, अनि कमेन्ट पऱ्यो, कमेन्टमा पनि यस्तो इन्सपायरिङ थियो, अनि यसो लाग्यो सोचेँ, अनि हो हाम्रो सानीमा यो मोडर्न वर्ल्डमा साँच्चैको इन्सपिरेसन हुनुहुन्छ भनेर जस्तो लागेको थियो हामीलाई चाहिँ।
त्यहाँ टोलमा कस्तो भयो जे पनि सबैजनालाई थाहा थियो होला नि हजुरहरूको सानीमा भनेर होला होइन?
हजुर, अब टोलमा त अब सबै चिनेकै हुनुहुन्छ उहाँ सबैले, अनि अब सबैले भनिने हुन्छ ए सानीमा आउनु यता, हामीलाई नि अब भन्नु सबैको राम्रै शुभचिन्तकैहरू छ।
उहाँको बुलेटमा बस्नु भएको छ कि छैन?
बसेको छु।
डर कतिको लाग्छ चलाउँदाखेरि?
डर त हामी त अब स्कोर्पियोबाट बुलेटसम्म सबै चढेको हो, अब हामी बानी परिसक्यो भन्नुपर्छ सानैबाट।
हजुरलाई डर लाग्छ कि लाग्दैन उहाँको राइडमा?
मलाई चाहिँ मेरो रिसेन्टली एक्सपिरियन्स तपाईँको बिहामै तपाईँको मेरो एक वर्ष साढे एक वर्ष अगाडि बिहा भयो, त्यो बेलामा नि सानीमाले नै तपाईँको यो पाल्पा बुटोलको बाटोमा त्यो टर्निङ त्यो जुन छ एक हातले तपाईँको सेल्फी खिचेर तपाईँको त्यस्तो अब जटिल यात्रालाई पनि सहज तरिकाले अब हामी 10-11 जना गाडीमा उहाँकै गाडीमा चाहिँ हामी चाहिँ जन्ती पनि उस पनि गइएको थियो, अनि त्यस्तो पनि भयो होइन। अब तपाईँको लाइफको एक्सपिरियन्स त्यही हो। अब मैले सबैहरूलाई के त्यही भन्न चाहन्छु भने सानीमा जसरी एउटा नर्मल एउटा नारी भएर हरेक कुराहरूलाई बाटो लिएर अगाडि बढ्न सक्नुपर्छ भन्ने जस्तो लाग्छ।
इन्डिया पनि जानुभएको थियो उहाँ त एक्लै राइड चलाएर।
इन्डिया त अब इन्डिया अहिले सोध्यो भने सानीमा ठुलो कुरा लाग्दैन, किनभने अहिले जहाँ पनि पुग्नुभएछ सानीमा, अफ रोडदेखि लिएर पिच बाटोदेखि लिएर ग्रेभलदेखि लिएर जहाँ पनि पुग्नुभएछ। त्यो चाहिँ सुरु सुरुमा चाहिँ के भएको भन्दाखेरि म पोखरा थिएँ, सानीमाले बुलेट लिनुहुन्छ भन्ने थाहा थियो, तर लिनुभयो भन्ने थाहा थिएन। अनि यसो हेरेको काठमाडौँबाट पोखरा एक्लै कसैलाई नभनिकन महेन्द्र पुलको बाटोमा हिँड्नुभयो रहेछ। अनि म त आइ हाम्रो सानीमा जस्तो भनेर भने, अनि पछि घर आएको त सानीमा एकदम सबै सरप्राइज दिनुभएको थियो कि, त्यसो भएर हामी सबैलाई एकदम सकिङै थियो सबै।
मैले त्यति बेला पोखरामा आफ्ना इष्टमित्रहरूलाई लड्डु पनि सबैलाई बाँडेँ, लड्डु लिएर गएको थिएँ महेन्द्र पुलबाट, दमौलीमा पनि बाँडेँ, चितवनमा पनि बाँडेँ। मैले 5-7 हजारको लड्डु बाँडेको थिएँ त्यो बेला, बुलेट चढेँ भनेर खुसी लागेर क्या। तर हामीलाई यिनीहरूलाई कस्तो छ भने कमन छ क्या। हामी बिहानमा 9-10 बजे उसको इन्गेजमेन्ट बुटोलमा भएको, बिहान 9-10 बजे त्यहाँबाट गएर बुटोल गएर इन्गेजमेन्ट गरेर भोज खाएर बुटोलबाट फेरि समयमै हामी पोखरा आइपुगेका छौँ क्या। मैले ड्राइभ गरेर, त्यो पनि गीत बजाउँदै सेल्फी खिच्दै गाडीमा नाच्दै उफ्रिँदै सबैजना रमाइलो 10-11 जना थियौँ। त्यो टोलीमध्येमा अब दुलाहा उनै थियो, उही थियो होइन, उसको इन्गेजमेन्ट हो, अनि ऊ पनि थियो। सबै हामी दिदीबहिनी छोरीबेटी सबै खुब रमाइलो यात्रा भएको थियो। इन्गेजमेन्ट बिहान बुटोल गएर बेलुका आयौँ। र बिहेमा पनि उसको बिहेमा मेरो गाडीमा त्यही 10-11 जना थिए, 4-5वटा कार थिए, 2-3वटा बस थिए। ती मध्येमा सबै अग्रपङ्क्तिमा हामी हुन्थ्यौँ र हामीलाई फोन आइरहेको हुन्थ्यो कि हामीलाई पर्खिनु पर्खिनु, हाम्रो अब ब्रेकफास्ट लिने बेला भएको छ, फलाना ठाउँमा चिया खाने हो, फलाना ठाउँमा रोक्नु है सानीमा, अघि नबढ्नु भनेर फोन आउँथ्यो, नत्र म अगाडि नै हुन्थेँ।
सानीमा भन्दा नि फ्रेन्डै भन्नु पऱ्यो होइन,
फ्रेन्डै भन्नु
होइन, पोखरामा त म सबैको सानीमा भएँ।
हजुर एकदम।
खास सानीमा त उसको आमाको सानीमा हो म,
हाम्रो हजुरआमा पढ्नुहुन्छ खास गरी चाहिँ।
उसको आमाको सानीमा हो।
तर साथी नै भन्दा केही फरक पर्दैन।
केही पढ
तर पोखरा रानी पौवामा पुरनधारा भन्ने छ, त्यहाँ सबै बच्चादेखि एकदम वृद्धसम्मको मान्छेको सानीमा हो म।
ओके, त हामीले त बुलेट आमा नाम दिएका छौँ। ओके, सो नयाँ हेयर स्टाइलको कुरा गरौँ है, कस्तो लागेको छ हजुरलाई?
अब सुहाउनु त अब हाम्रो सानो सबै सुहाउँछ, राम्रो देखिएछ।
कतिको सुहाएको जस्तो लाग्छ आमा चाहिँ?
अब आफ्नो मनको कुरा हो, आफूलाई जे मन लाग्छ त्यो गर्नुपर्छ। अनि उहाँले चाहिँ अब पहिला बुलेट पनि सोच्नु भएको थिएन, गर्नुभयो, कपाल नै सोच्नु भएको थिएन, गर्नु, अनप्लान ट्रिप are best भन्नुहुन्छ नि सानीमाले, त्यसैकै एउटा रियल लाइफ एक्जाम्पल हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर भनिदिनु यो हेयर स्टाइल कस्तो लाग्यो?
मैले आउने बित्तिकै उहाँलाई भनिहालेँ, सानोमा एकदम दामी देखेछ भने त एकदम राम्रो लाग्छ मलाई होइन।
मलाई त छोराहरूले एकदम तारिफ गर्छन्, ऊर्जा दिन्छन्, यिनीहरूको माया सम्मान, यिनीहरूको ऊर्जाले म अघि बढ्ने हो।
मैले हजुर हजुर एकदम खुसी लाग्छ होइन। मैले कमन तपाईँको मैले भनिहालेँ तपाईँहरूलाई होइन, राइटरबाट तपाईँको उहाँसँग राइडर हुनु भनेको त्यही एकदम खुबी जस्तो लाग्छ कि त्यो पाथलाई छोड्नु भनेको नि एउटा अलिकति छोड्न त छोड्नु भएको छैन, आफ्नो ठाउँमा छ। तपाईँको प्रोडक्सनदेखि फिल्म प्रोडक्सनदेखिबाट लिएर तपाईँको अब साहित्यिक उसमा होइन, तपाईँको अब तपाईँको अवार्डहरूदेखिबाट धेरै ल्याउनु भएको। यसमा अकस्मात तपाईँको यो चेन्ज आउँदाखेरि म पनि सकै भएको छु कि तपाईँको।
सबलाई सक बनाउनु भएको छ उहाँले।
सकिङ कुरा त के भने नारायणघाटदेखि मुगलिनदेखि नारायणघाटको उहाँको बिहामा, नारायणघाटदेखि मुगलिनको बिहामा 30 मिनट्समा हामी पुगेको त्यो बाटो सानीमा राइडर।
त्यति बेला अझ अप्ठ्यारो थियो कि बाटो।
त्यति बेला
अनि
अहिले
उहाँ मुगलिनमा खाना खाँदै हामी नारायणघाटको भेटघाटमा।
त म 25 मिनटमै हिँड्छु त्यो बाटो होइन। त्यो बेला चाहिँ अझ गाह्रो थियो, 30 मिनटमा पुगेको थियौँ।
उहाँ 16 वर्षको हुनुभयो भने त जहाँ के गर्नुहुन्थ्यो होला,
सकिन्न रहेछ।
सोच्न पनि सक्दैनौँ हामी। यो उमेरमा त उहाँले यसो तहल्का मचाउनु भएको छ।
होइन, म एउटा कुरा भन्छु है, 16 वर्षका भन्दा त म बलियो छु नि।
या हो त्यो चाहिँ
16 वर्षका अहिले कति ब्रोइलर कुखुरा जस्ता हुन्, कोही बलियो छैन। हामी त घिउ दुध खाएर हुर्किएका, हामी त स्ट्रङ बाघ बुढो र स्याल तन्देरी भने जस्तो हो। 16 वर्षका केटीहरूले कहाँ सक्छन् त नि मसँग।
हामी बुलेट यसरी थाम्न पनि सक्दैनौँ।
अहिलेकाले के खाएछन् र होइन, ब्रोइलर कुखुरा जस्तै हो।
तपाईँबाट हामी धेरै कुरामा इन्सपायर हुनुपर्छ कि उहाँले भन्नुभइसक्यो राइटरबाट राइडर हुनुभएको छ होइन, सानो कुरै होइन यो। सुझाव दिनु पऱ्यो भने चाहिँ के सुझाव दिन चाहनुहुन्छ उहाँलाई?
अब सुझाव के छ, अब आफै स्पिड कम त्यही होला।
स्पिड कम गर्ने भन्ने हो,
अब फेरि कस्तो हुन्छ भने सानीमाको एजहरू, सानीमा हाम्रो मम्मीहरू हुनुहुन्छ, सानीमासँग एज बस्नु चाहनुहुन्न, डराउनुहुन्छ, त्यसो भएर हामी नै हो सानीमासँग बस्ने भनेको।
स्पिड हो,
स्पिड हो, ओभरटेकिङ स्पिड, पाल्पाको त्यो घुमाउरोसम्म ओभरटेक गर्ने हो सानीमालाई मान्नै पर्छ हामीले त।
सुझाव
सुझाव त अब के छ र सुझाव, आफ्नो मनमा लागेको कुरा अझै गर्दै जानु।
त्यही हो, स्पिड कम दिने भन्ने हो।
अब यसरी प्रशंसा पाउनु भयो नि त, अब मनमा लागेको बुलेट चलाउनु भन्यो भने त अहिले मनमा लागेको कुरा नगर्नु भयो भने अहिलेसम्म यस्तो फेमसै हुनुभएको थिएन त, अहिले त्यही मनमा लागेको कुरा गरेर फेमस हुनुभयो, त्यसैले मनमा लागेको कुरा गर्दै जानु भन्ने।
जहिले 16 वर्षकै देखिरहन पाऊँ होइन।
हजुर।
हजुर के भन्न चाहनुहुन्छ?
मेरो पनि अब त्यही हो, सानीमाला जसरी अहिले तपाईँको साहित्यिक यात्राबाट तपाईँको त्यसरी राइडर यात्राबाट कुनै एउटा नयाँ तपाईँको छुट्टै प्रकारको पाइन्छ जस्तो लाग्छ मलाई आगामी दिनहरूमा। अब तपाईँको एउटा विधाहरूमा कुनै विधामा तपाईँको हजुर त्यसमा पनि अब छिटै अब त्यसमा अलिकति अग्रसर हुनुहुन्छ जस्तो लाग्छ।
अब केही नयाँ दिनुपर्छ मैले।
र यो मेरो सुझाव भनेको त्यही हो, यो पाथलाई चाहिँ कन्टिन्यू गर्नु, जुन राइटरबाट राइडर हुनुभएको छ त्यसलाई सधैँ कन्टिन्यू गर्नु भन्ने त्यही चाहन्छु।
नयाँ नयाँ टेस्ट हामी सधैँ हेर्न पाऊँ होइन। अन्तिममा के भन्न चाहनुहुन्छ हजुरलाई तपाईँ?
मैले के भन्न चाहन्छु भने मलाई हेर्ने दर्शकहरू सबैलाई पहिलो चरण त नमन गर्छु। दोस्रो कुरा, यहाँहरूले मेरो एजमा म 61 वर्ष भएँ, 62 लाग्ने बेला धेरै भएको छैन अझै, अब 62 लागेपछि केही गर्नु छ कि मैले। यहाँहरूले पनि आफ्नो भित्रको साहसलाई बाहिर निकाल्नुहोस्। साहस सबैसँग छ, हिम्मत भन्ने कुरो सबैसँग छ। कोही पनि कुण्ठित वञ्चित भएर नबस्नुहोला र कसैले केही भन्छ कि समाजले केही बोल्छ कि भनेर डराउने होइन। हाम्रो नैसर्गिक अधिकारको पुरा पुरा भरपुर उपयोग गर्नुहोला, सदुपयोग गर्नुहोला। समयको सदुपयोग र उमेरको सदुपयोग र इच्छाको कहिल्यै कटौती नगर्नुहोला भन्न चाहन्छु।
Thank you so much र फेरि पनि तपाईँलाई चाहिँ एकदमै बधाई, धेरै धेरै बधाई।
हस् हस्, धन्यवाद।
Thank you.